Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण स्थगनमा राखेपछि एमाले पोलिट ब्युरोको बैठकमा विवाद, उमेर हद र अध्यक्षको दुई कार्यकाल हटाउने प्रस्ताव स्वीकृत। अधिकांश चापाकल सुक्दा तराई मधेसमा खानेपानीकै हाहाकार। साउनको पहिलो सातासम्म पनि पर्याप्त वर्षा नहुँदा खडेरी, ठाउँ ठाउँमा ट्याङ्करबाट पानी वितरण गरिँदै। विमानस्थल हुँदै लागु औषध गाँजा ल्याउने समूह फेरि सक्रिय। एक महिनाभित्रै 8 भारतीय सहित 10 विदेशी पक्राउ। त्रिभुवन विमानस्थलको सुरक्षामा प्रश्न। दक्षिणी सिरियाको सोइदा प्रान्तमा ड्रुज र बेडुइन समुदायबीच रोकिएन हिंसा। कार्यवाहक राष्ट्रपति अल सराहले जारी गरेको युद्धविरामको उल्लङ्घन। र 10 खेलाडीमा समेटिएको जर्मनी फ्रान्सलाई पेनाल्टी सुटआउटमा 6-5 ले पराजित गर्दै महिला युरोकपको सेमिफाइनल प्रवेश। जर्मन गोलकिपरको उत्कृष्ट प्रदर्शन। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण स्थगनमा रहेको जनाएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो बसेको पोलिट ब्युरो बैठकमा पूर्व राष्ट्रपति भण्डारीको पार्टीमा सक्रिय हुने विषयमा विवाद भएपछि कुनै निष्कर्ष निस्कन नसकेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पार्टी विधानको धारा 8 र 9 आकर्षित हुने भएकोले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण स्थगनमा रहेको जानकारी दिनुभयो।
विधानको धारा 8 र विधानको धारा 9 चाहिँ आकर्षित हुने रहेछ। त्यसमा हामीले विधान पनि पार्टी सदस्यता नवीकरणका सन्दर्भमा हामीले विधानलाई पनि ध्यानमा राखेर त्यहाँ छलफल गरियो। विधानमा ध्यानमा राखेर छलफल गर्दाखेरि यो विधानको धारा 8 यसले गम्भीरतापूर्वक आकर्षित गर्यो र धारा 8मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्यता त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यानाकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ।
बैठकमा अधिकांश नेताहरूले सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा सक्रिय हुने कुरा गम्भीर भएको बताएपछि पार्टीले उचित समयमा निर्णय गर्ने निष्कर्ष निकालेको थियो। यस्तै पोलिट ब्युरो बैठकले विधानमा प्रस्तावित उमेर हद र अध्यक्षको दुई कार्यकाल हटाउने प्रस्ताव स्वीकृत गरेको छ। प्रचार विभाग प्रमुख गौतमले केन्द्रीय सचिवालयबाट प्रस्तुत गरिएको विधान संशोधन सम्बन्धी प्रस्तावलाई बैठकले सर्वसम्मतिले स्वीकार गरेको जानकारी दिनुभयो। पार्टीभित्रको दुई सदस्यताको व्यवस्था र उमेर हदको व्यवस्थालाई खारेज गर्ने कुरा बैठकले स्वीकार गरेको पनि उहाँले बताउनुभयो। लोकतन्त्रको आत्मा भनेको बहस, विमति र आलोचना हो। यसको माध्यमबाट सुधार, पारदर्शिता र जवाफदेहिता सम्भव हुन्छ। तर नेपालका राजनीतिक दलमा नेतृत्वको आलोचना गर्ने र फरक मत राख्नेलाई निशाना बनाउने प्रवृत्ति बढेको छ। लोकतन्त्र र गणतन्त्रको पहरेदार भन्ने काङ्ग्रेस, एमाले, माओवादी केन्द्र हुन् या परम्परावादी धार अँगाल्ने राप्रपा र वैकल्पिक शक्तिको वकालत गर्ने रासोपा नै किन नहोस्, सबैले फरक मतलाई निषेध गर्न खोजेको देखिन्छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुक्रबार मुकुन्द श्याम गिरीलाई पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट बर्खास्त गर्नुभयो। यसअघि उहाँले सगुन लावतीलाई प्रवक्ताबाट हटाउनु भएको थियो। अध्यक्ष लिङ्गदेनले पार्टीमा फरक मत राख्दै आएका महामन्त्री धवल शमशेर राणालाई समेत गत वर्ष सङ्गठन विभाग प्रमुखको जिम्मेवारीबाट मुक्त गर्नुभएको थियो। राप्रपाको अनुशासन समितिले पार्टीको नीति र सिद्धान्त विपरीत क्रियाकलाप पनि नगर्न निर्देशन दिएको छ। नेतृत्व विरुद्ध अभिव्यक्ति दिने र फरक मत राख्नेहरूलाई अध्यक्ष लिङ्गदेनले छानी छानी कारबाही गरिरहनु भएको छ।
सिद्धान्तमा, हाम्रो भनाइमा, हाम्रो आस्थामा केही फरक छैन, सबैको एउटै हो। तर पार्टी सञ्चालन गर्ने क्रममा विमति हो। हामी सर्वसहमतबाट अथवा सरसल्लाहबाट पार्टी हिँडाउनु पर्यो। एकल निर्णय गर्दाखेरि एक्सिडेन्ट हुन्छ। पहिले पनि पार्टीमा एकल निर्णय भएर एक्सिडेन्ट भएर हामीले परिवर्तन ल्याउनु पर्ने बाध्यता भयो। अहिले पनि त्यही बाटो अप्नाएपछि हामीले विमति जनाएको हो। कुनै प्रकारको गुटसुट गर्न खोजेको होइन र कार्यकर्ताहरूलाई संरक्षण गर्न पर्ने आवश्यकता देखियो। 6 महिना बाँकी छ, 5 महिना बाँकी छ महाधिवेशन आउन र आफूसित विमति राख्ने, आफूसित सहमत नहुनेहरूलाई कुनै न कुनै बहानामा पन्छ्याएको जस्तो पनि महसुस हामीलाई भइरहेको छ।
आफूलाई लोकतान्त्रिक दाबी गर्ने नेपाली कङ्ग्रेसमा पनि नेतृत्व विरुद्ध बोल्नेहरू कारबाहीमा पर्न थालेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भन्दै नवलपरासीका पार्टी प्रवक्ता एवं महासमिति सदस्य राधेश्याम पाठकलाई केन्द्रीय अनुशासन समितिले स्पष्टीकरण सोधेको छ। पाठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको फोटो राखेर उहाँले भ्रष्टाचार र परिवारवादको विषयमा फेसबुकमा सायरी पोस्ट गर्नुभएको थियो। अझै पनि काङ्ग्रेस नेताहरू पार्टीमा आलोचना गर्न पाइन्छ भनेर दावी गर्छन्।
नेपाली कङ्ग्रेस मात्रै यस्तो एक लोकतान्त्रिक पार्टी रहेछ जसका नेतृत्वका बारेमा कडा रूपमा प्रश्न उठाउन पनि पाइने, सार्वजनिक स्थलमा आलोचना गर्न पनि पाइने र प्रतिस्पर्धा गरे बापत कुनै पनि नसिहत भोग्नु नपर्ने, दण्ड सजाय भोग्नु नपर्ने भन्ने हाम्रो पार्टीको चाहिँ सेट नर्म्स नै छ अहिले, होइन, स्थापित मान्यता नै छ। अब अरू पार्टीको हकमा चाहिँ प्रतिस्पर्धा गरे बापत, नेतृत्वलाई आलोचना गरे बापत हो। हाम्रो चाहिँ विशुद्ध निर्वाचनका बेलामा तपाईँ 5 वर्ष जेसुकै गर्नुहोस्, पार्टीमा आलोचना गर्नुहोस्, टिप्पणी गर्नुहोस् अथवा गाली गलौजमा पनि उत्रनु भएको छ, अहिले पनि गरिरहनु भएको छ साथीहरू।
नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई गत कार्तिकमा पार्टी निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै कारबाही गरेको थियो। व्यवसायी मिनबहादुर गुरुङसँग पार्टी कार्यालय भवन बनाउन 10 रोपनी 14 आना जग्गासहित 1 अर्ब बराबरको दान लिने पार्टी निर्णय विपरीत अभिव्यक्ति दिएको भन्दै 3 नेता कारबाहीमा परेका हुन्। अहिले अध्यक्ष केपी शर्मा ओली र विद्या भण्डारीबीच आगामी नेतृत्वलाई लिएर बहस हुन थालेपछि महासचिव शङ्कर पोखरेलले यस विषयमा छलफल नचलाउन निर्देशन दिनुभएको छ। अर्थात् एमालेमा फरक मत राख्न वर्जित नै गरिएको छ।
विगतका कतिपय एक दुईवटा अब घटनाहरूमा पार्टीमा रहेर भन्दा पार्टीमा रहेर पनि पार्टीलाई आलोचना गर्ने र अनि त्यसपछि निरन्तर पार्टीको आलोचना गर्ने कारणले केही केही साथीहरू पार्टीभन्दा बाहिर रहनु पनि भयो र केही साथीहरू फेरि पार्टीमा पुनः फेरि आत्मालोचित भइसके पछाडि पुनः फेरि पार्टीले चाहिँ स्वीकार गरिसकेको स्थिति पनि छ। त्यसो भएको कारणले अमुक केही घटनाहरूलाई लिएर एमाले भित्र अब वाक स्वतन्त्रता नै अथवा पार्टीको दृष्टिकोण राख्ने कुरैमा बन्देज छ भन्ने।
नेकपा एकीकृत समाजवादी पार्टीको अवस्था पनि त्यस्तै छ। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा लागेका अध्यक्ष माधव कुमार नेपालको आलोचना गरेपछि रामकुमारी झाँक्रीलाई पार्टीले स्पष्टीकरण सोधेको छ। यता नेकपा माओवादी केन्द्रमा फरक मत राख्ने नेता जनार्दन शर्मालाई अध्यक्ष पुष्पकमल दाहालले पार्टी छोड्न भनेको विषय चर्चामा छ। माओवादी केन्द्रमा यसअघि पनि नेतृत्वको आलोचना र फरक मत निषेध गरेकै कारण धेरै नेता बाहिरिएका छन्। त्यसो त नयाँ दल रासोपाले गत वर्ष फरक मत राख्ने महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। पुराना हुन् या नयाँ दल, नेतृत्वले अनुशासनको नाममा विमति राख्नेहरूलाई कारबाहीको डन्डा चलाएर आन्तरिक लोकतन्त्र कमजोर बनाउने गरेका छन्।
अरू पार्टीलाई गाली गर्दा वाह वाह पाउने, आफूले गर्दा चाहिँ आफूभित्र हुँदा आफूभित्र चाहिँ आलोचना हुँदा चाहिँ त्यो चाहिँ अनुशासनको डन्डा लाग्ने भनेको त नेपालको पार्टी र पार्टी त मैले भने नेपालको पार्टी हाँक्ने दलभित्रका नेताहरू जति निरङ्कुश छ त्यो अन्त छैन भन्ने प्रमाण हो। भनेको यसले चाहिँ के हुन्छ भने हाम्रो लोकतन्त्र भन्ने पनि हाम्रो लोकतन्त्र पनि जो विधिगत रूपमा लोकतान्त्रिक हिसाबले चल्नु पर्यो त्यो चल्न दिएको छैन भन्ने प्रमाण हो। यो पार्टी अलोकतान्त्रिक हुनुको नतिजा नै के हो त भन्दा अनुशासनको नाममा नयाँ विचार राख्ने, नयाँ आफ्नो आवाजलाई दिने मान्छेलाई माथि डन्डा चलाइरहन्छ, जसलाई चाहिँ स्वाभाविक बनाउनलाई चाहिँ अनुशासनको नाम दिइन्छ। त्यति नै हो।
लोकतान्त्रिक मुलुकका राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र पनि बलियो हुनुपर्छ। त्यसो भन्दैमा राजनीतिक मूल्य मान्यता र सिद्धान्त विपरीतका कामलाई प्रश्रय दिनुपर्छ भन्ने होइन, तर नेतृत्वमाथि प्रश्न उठाउने, बहस चलाउने र फरक मत राख्नेहरूलाई निशाना बनाउने प्रवृत्ति दलहरूमा देखिन्छ। यस्ता गतिविधिले लोकतन्त्रलाई नै कमजोर बनाउन सक्छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेतृत्वको आलोचना गर्ने बित्तिकै अनुशासनका नाममा कारबाही गर्ने दलहरूको प्रवृत्तिलाई के भन्ने? ए विरोधी तह लगाउने नियत, बी अलोकतान्त्रिक प्रवृत्ति, सी नेतृत्वको अधिकार प्रयोग, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। पानीको पर्याप्त सुविधासँगै खेतीपातीको लागि उर्वर र बसोबासको लागि उपयुक्त भएकै कारण तराई प्रायको रोजाइमा पर्ने ठाउँ हो। बसोबासको लागि उपयुक्त र अन्नको भण्डार मानिने तराई यति बेला भने पानीको समस्याबाट जुधिरहेको छ। पिउने पानीको अभाव भएपछि वीरगञ्ज महानगरपालिकाले ट्याङ्करबाट घर घरमा पानी बाँडिरहेको छ, तर त्यो पर्याप्त छैन। अझ तराई मधेसका गाउँहरूमा चापाकल सुकेका कारण पानीको हाहाकार भएको छ।
आकाशमा बादल मडारिरहेको छ तर पानी परेको छैन। तराईका खोला नालाहरू सुकेका छन्। घर घरमा भएको चापाकलबाट पानी आउन छाडेको छ। खेतमा गाडेको डिप बोरिङले पनि पर्याप्त पानी दिएको छैन। घरदेखि खेतसम्म पानीको समस्याले यतिबेला बारा र पर्साका स्थानीय पीडित भएका छन्।
सब लोग कल सूख गइल बाटे, कोई के कल नहीं के पानी दी। चैते से सूखल बा बहुत लोग के, आ बहुत लोग के घामी के अथी जेठ चढ़ल तब सूखल ह। पानी वितरण करता त पानी आटत कहाँ बाटे? अब पानी खातिर हमनी के ओने छपिया लो अभी नहीं हवे बाटे टैंकर।
जेठमा थोरै पानी परे पनि असार महिनामा बारा पर्साको दक्षिणी भेगमा पानी परेको छैन, जसका कारण किसानले खेत रोपाइँ गर्न पाएका छैनन्। यता चैत्र महिनादेखि नै फाट्टफुट्ट सुक्न थालेको चापाकलहरू असारको अन्तसम्म आउँदा अधिकांश चापाकलबाट पानी आउन छोडेको छ। यसले बारा र पर्साका नगर र गाउँसँगै मधेस प्रदेशकै एकमात्र महानगर वीरगञ्जलाई काकाकुल बनाएको छ। स्थानीय खानेपानी नपाएर पीडित हुँदा पनि केही जनप्रतिनिधिहरू जनताका पीडालाई भोटको राजनीति बनाएको स्थानीयको दुखेसो छ।
परुए से हमनी के पानी के तकलीफ चलता। इतना जनता हमनी के मरतानी सब पानी बिनु, आ पानी के साता नइखे आवत। आ हमनी के नहाए धोआए में, खाना बनावे में, सब कुछ के हमनी के पानी के तकलीफ बाटे। पानी चाहिए। इतना जनता लोग मरता, हमनी के मुखिया जी कहेला लो, मेयर साहब कहेला लो जे वोटे ना देवेला लो, त बिना वोट के मुखिया जी या चाहे मेयर साहब जीतल बानी? ई सब जनते नु देले बा त जीतल बा।
यहाँ भोटर लिस्ट छैन, हामीहरू यतापट्टि काम गर्दैन, नयाँ बस्ती छ। यता हाम्रो एउटा पनि भोट दिँदैन मान्छेहरू, त्यही कुरा गर्छ। गएपछि वडामा पर्सल पनि हामी वडामा गएपछि छैन, यता कामै हुँदैन भन्छ।
पानीको समस्या वीरगञ्जको प्राय सबै वडामा उस्तै छ, तर महानगरको 11, 24 र 25 नम्बर वडासँगै बजार क्षेत्रमा पानीको समस्या निकै देखिएको र आफूहरू ट्याङ्करमा पानी बोकी हरेक वडामा पानी वितरणमा अहोरात्र लागि परेको महानगरका ट्याङ्कर चालकहरू बताउँछन्।
फुलबारी टोलमा पनि समस्या छ। फेरि त्यो वार्ड नम्बर 27मा गाउँतिर जानु छ। वार्ड नम्बर 3मा पनि समस्या छ। बजार एरियामा रानीघाट अनि त्यो शिक्षा अफिसनिर गायत्री मन्दिरनिर पनि समस्या छ।
खानेपानी नपाएर काकाकुल बनेका वीरगञ्जवासीलाई तत्काल राहत दिन महानगरले कतै डिप बोरिङ त कतै ट्याङ्करको माध्यमबाट पानी वितरणको व्यवस्था मिलाएको छ।
ओभरहेड ट्याङ्की बनिसकेको ठाउँमा चाहिँ नि हामीहरूले चाहिँ नि पाइपलाइन वितरण गराउनलाई चाहिँ नि योपालि चाहिँ नि खानेपानी मन्त्रीज्यूसँग आग्रह गरेर चाहिँ त्यसमा बजेट व्यवस्थापन गरेका छौँ। त्यति मात्र होइन, हामीले चाहिँ नि महानगरपालिकाले सँग जति जनशक्ति छ त्यसलाई विपद व्यवस्थापनमा चाहिँ नि हामीले लगाएका छौँ। 7वटा ट्याङ्कीले चाहिँ नि वीरगञ्ज महानगरपालिकाका विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न वडाहरूमा तपाईँको चाहिँ नि पानी वितरण गरिरहेको छ।
पानीको समस्याको दीर्घकालीन समाधानका लागि 17, 19, 30 र 32 नम्बर वडामा पहिले नै निर्माण भएर प्रयोगविहीन बनेको ओभरहेड ट्याङ्कीबाट पानी वितरणको व्यवस्था मिलाउन पाइपलाइन जडानका लागि महानगर प्रमुखले प्रयास गरिरहेको दावी गर्नुभएको छ। उहाँले त्यसका लागि खानेपानी मन्त्रीसँग कुरा गरेर बजेट व्यवस्थापनमा लागि परेको समेत बताउँदै आउनुभएको छ। अहिले महानगरले समस्याको अल्पकालीन समाधान गर्न 7वटा ट्याङ्करको माध्यमबाट पानी वितरणको व्यवस्था मिलाएको छ। त्यस्तै 10,000 लिटरको पानीको ट्याङ्कीमा पानी भरेर पानी वितरणको व्यवस्था मिलाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तराई मधेसको पानीको समस्या समाधान गर्न के गर्नु पर्ला?
आकाशे पानीको संरक्षण गर्नु पर्यो, मूलहरू व्यवस्थापन गर्नु पर्यो।
बर्खामा खेर गएको पानीलाई सङ्कलन गर्नु पर्यो।
सिमचा क्षेत्रमा राज्यले ध्यान दिनु पर्यो।
जहिले पनि पानी पर्छ, त्यस पानी सङ्कलन गर्ने।
हामीले वन जङ्गलहरूको संरक्षण गर्ने, बोट बिरुवाहरू रोप्ने।
नेचुरल पानीहरू जो छ नि त्यो सङ्कलन गर्ने एउटा प्रविधि भइदिएको भए यो सुक्खा समयमा चाहिँ राम्रो हुन्थ्यो।
खोलाहरू छ, सानो नदीहरू छ भने त्यसलाई तटबन्धन लगाइदिने, जम्मा गरिदिने।
नहरलाई पनि सुचारू भएको छैन, एकदम झाडीमा परिवर्तन भइरहेछ नहर। त्यसलाई सुचारू गरेपछि यहाँको खेतीपातीलाई चाहिँ सिँचाइको व्यवस्था पुग्ने थियो।
डिप बोर्डिङको व्यवस्था गर्नुपर्छ।
दिनदिनै घर थपिँदा छन्, दिनदिनै जनसङ्ख्याको वृद्धि हुँदैछ। अब स्रोत अब थपिने ठाउँै छैन, थपिएको छैन, त्यसले गर्दाखेरि स्रोत थप्नु पर्यो नि।
मुहानहरू संरक्षण गर्नुपर्छ, बोट बिरुवा रोप्नुपर्छ।
तिनै तहको सरकारले समन्वयकारी भूमिका निभाउनुपर्छ।
वृक्षारोपण गर्नै पर्छ।
आकाशे पानीको भरमा बस्दा यस्तो समस्या आइरहेको छ, त्यही भएर हामीले आफ्नो व्यवस्था आफै गर्नुपर्छ कि त्यो दमकल लगाएर होस् या त्यो आफैले व्यवस्था गर्नु पर्यो।
कुलो नालालाई व्यवस्थापन गरिदिनु पर्यो।
चुरे संरक्षण गर्नुपर्छ।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको त्रुटि कसले गरेको हो भन्नेमा राजनीतिज्ञ र कर्मचारीले एकले अर्कालाई आरोप लगाएका छन्। कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा भएको त्रुटिबारे छानबिन गरिरहेको संसदीय विशेष समितिमा राजनीतिक व्यक्तिले कर्मचारीलाई र कर्मचारीले राजनीतिक व्यक्तिलाई दोष लगाएका छन्। विशेष समितिले 10 दिनदेखि सम्बन्धित व्यक्तिलाई बोलाएर बयान लिइरहेको छ, तर यथार्थ पत्ता लगाउन सकेको छैन।
निजामती सेवा विधेयकमा जालसाजी भएको सार्वजनिक भएपछि छानबिन गर्न गत असार 23 गते संसदले संसदीय विशेष समिति गठन गर्यो। नेपाली कंग्रेसका सांसद जीवन परियारको नेतृत्वमा गठित 7 सदस्यीय समितिले 21 दिनको समय पाएकोमा सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गरेर 10 दिन बिताइसकेको छ। यो बीचमा समितिले कानुन र सामान्य प्रशासन मन्त्रालय तथा संसद सचिवालयका कर्मचारीसँग सोधपुछ गरेको छ।
कतिपय व्यक्तित्वहरूसँग अझै छलफल गर्नुपर्ने अवस्था छ। यी सबै कामहरूको एउटा कार्यतालिका बनाएर हामी अगाडि बढ्दैछौँ र धेरै अगाडि धेरै कामहरू हामीले सम्पन्न गरिसकेको अवस्था छ।
त्यस क्रममा कानुन मन्त्रालयका सहसचिव सुभाष भट्टराई र सामान्य प्रशासन मन्त्रालयका सहसचिव मीरा आचार्यले समितिको अन्तिम प्रतिवेदन हेर्न नपाएको बयान दिनुभएको छ। सहसचिव भट्टराईले त प्रतिवेदन माग्दा पनि समितिले नदिएको भन्दै त्रुटि हुनुमा आफू जिम्मेवार नरहेको जिकिर गर्नुभएको छ। राज्य व्यवस्था समितिका सचिव सुरज कुमार दुराले भने समितिको सहमति अनुसार नै कुलिङ अफ पिरियड सम्बन्धी दफा प्रतिवेदनमा राखिएको, तर यस अघि रहेको दफा हटाउन निर्देशन नभएकाले त्यही कायम रहेको बयान दिनुभयो। जबकि एउटा दफा थप गरेपछि त्यस सम्बन्धी अर्को व्यवस्था स्वत हटाउनु पर्नेमा सचिवले नै थाहा नपाएको बयान दिनुभएको छ। कुलिङ अफ पिरियडको व्यवस्था नराख्न दबाव दिँदै हिँडेका तत्कालीन कानुन सचिव उदयराज सापकोटासँग पनि छानबिन समितिले सोधपुछ गरेको छ। तर उहाँले समितिमा भएका गतिविधिबारे आफूलाई जानकारी नभएको जवाफ दिनुभएको छ, जबकि विधेयक छलफलमा सापकोटा सहभागी हुनुहुन्थ्यो। छानबिन समितिले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ासँग पनि सोधपुछ गरिसकेको छ। खतिवड़ाले कर्मचारीलाई विश्वास गर्दा विधेयकमा त्रुटि भएको बयान दिनुभएको छ। उहाँले आफू राजनीतिक व्यक्ति भएकाले कानुनी भाषा मिलाउन कर्मचारीलाई लगाउँदा विश्वासघात भएको बयान उहाँले दिएको समितिका सदस्यहरूले बताएका छन्। कुलिङ अफ पिरियड हटाउन कर्मचारीले घेराबन्दी गरेकाले अन्तिम प्रतिवेदन समितिमा छलफल नगराई संसदमा पठाइएको बयान समेत उहाँले दिनुभएको छ। छानबिन समितिले लिएको बयानका क्रममा कर्मचारीले समितिलाई दोष दिएका छन् भने सभापतिले कर्मचारीलाई दोष दिइरहनु भएको छ। राजनीतिक व्यक्ति र कर्मचारीले एक अर्कोलाई दोष दिइरहेका बेला समितिले कानुनका विज्ञहरूलाई पनि बोलाएर सुझाव मागेको छ। संविधानविद काशीराज दाहालले प्रतिवेदनमा नयाँ व्यवस्था राखेपछि पुरानो व्यवस्था स्वत हटाउनु पर्नेमा कर्मचारीको लापरवाही भएको बताउनु भएको छ। यस्तै कानुनविद माधव पौडेलले समितिका सभापति र कर्मचारी दुवैको लापरवाही भएको बताउनु भएको छ। समितिले शुक्रबार गृहमन्त्री रमेश लेखकसँग छलफल गरेको छ। उहाँले विधेयकमा 2 वर्ष नै कुलिङ अफ पिरियड राख्ने सहमति भएकाले यथार्थ छानबिन गर्न सुझाव दिनुभएको छ। नियतवश त्रुटि गरेको प्रमाणित भए त्यो अक्षम्य हुने उहाँको भनाइ छ।
छलफल गरेर एउटा निर्णय गरेर हामीले विज्ञहरूको पनि सल्लाह लिने गरी हामीले काम अगाडि बढाएका छौँ, जसमा हाम्रो समितिले निर्णय गरे अनुसार चाहिँ संविधानविद काशीराज दाहाललाई हामीले विज्ञको रूपमा आजदेखि हामीले समितिमै बस्ने गरी हामीले तय गरेका छौँ भने महान्यायाधिवक्ताको कार्यालयलाई हामीले पत्रचार गरेर एकजना सहन्यायाधिवक्ता आउनुभएको छ भने एकजना उपन्यायाधिवक्ता समेत हाम्रो बैठकमा निरन्तर रहने गरी हाम्रो छानबिनलाई सहयोग पुर्याउनका निमित्त हामीले आग्रह गरेका थियौँ।
समितिलाई अब 11 दिनको समय मात्र बाँकी छ, तर अहिलेसम्म विधेयकमा कसरी त्रुटि भयो भन्ने यकिन गर्न सकेको छैन। राजनीतिक व्यक्ति र कर्मचारीले एकले अर्कोलाई दोषारोपण गरिरहेकाले छानबिन समितिलाई यथार्थ पत्ता लगाउन चुनौती देखिएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपालमा गाँजा अवैध लागु औषध हो, तैपनि कतिपय विदेशीले फर्किँदा नेपालबाट गाँजा बोकेर जाने गरेका छन्। यस क्रममा उनीहरू विमानस्थलमा पक्राउ पनि पर्छन्। तर एक वर्ष यता भने विदेशबाट गाँजा ल्याउने समूह पुनः सक्रिय भएको छ। विशेष गरी भारतीय नागरिकले थाइल्यान्डबाट नेपाल हुँदै भारतसम्म गाँजा तस्करी गरेको भेटिएको छ। यो घटनाले प्रहरीलाई समेत झस्काएको छ।
गत असार 21 गते भारतीय नागरिक बसिर थाइल्यान्डबाट काठमाडौँ आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परे। बसिरको सुटकेसमा 2 किलो गाँजा बरामद भएको थियो। सोही दिन थाई नागरिक मिस श्रविन पनि विमानस्थलमै पक्राउ परिन्। उनको लगेजमा पनि 5 किलो 200 ग्राम गाँजा थियो। पछिल्लो एक महिनामा मात्रै 8 भारतीय र 2 थाई नागरिक थाइल्यान्डबाट गाँजा बोकेर आउने क्रममा विमानस्थलमै पक्राउ परेका छन्। एक वर्ष यता थाइल्यान्डबाट हवाई रुट हुँदै भारतीय र थाई नागरिकले ल्याएको 200 किलोभन्दा बढी गाँजा विमानस्थलबाट बरामद भइसकेको छ। थाइल्यान्डबाट गाँजा ल्याउने 14 जना विरुद्ध यसअघि नै मुद्दा चलाएको प्रहरीलाई भारतीयको संलग्नताले भने झस्काएको छ। भारतीय नागरिकलाई घुम्न भन्दै सबै खर्च बेहोरेर थाइल्यान्ड पठाइने र गाँजा बोकाएर फर्काइने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। एकैजना 4 पटकसम्म तस्करीमा संलग्न रहेको खुलेको छ।
अब एउटै व्यक्ति पनि चार पटकसम्म गएको भेटियो अहिले यहाँ भनेपछि त एकपटक ल घुम्न बोलाएर चाहिँ त्यसरी सामान दिएर पठाउला, तर चार चार पटक भनेपछि त उसको कुरा पनि त्यति घुम्न मात्रै भन्ने विश्वसनीय कुरा पनि भएन। हुनसक्छ अहिलेको दिनमा चाहिँ के देखियो भने थाइल्यान्डबाट भारतीयहरूले गाँजा बोकेर नेपाल आउने र त्यो गाँजा चाहिँ नेपालको स्थलमार्गबाट चाहिँ फेरि भारतै पुग्ने क्रम चाहिँ अहिले देखिरहेछ अहिलेको दिनमा।
विभिन्न मुलुकबाट नेपालको विमानस्थल हुँदै धेरैजसो कोकिन, सेतो हेरोइन लगायतका लागु औषध ल्याइन्छ। विशेष गरी अफ्रिकी र दक्षिण अमेरिकी मुलुकबाट यस्ता लागु औषध भित्रिने गरेका छन् भने तस्करीमा संलग्न कैयौँ विदेशी पक्राउ पनि परेका छन्। तर हालैको दिनमा भने तेस्रो मुलुकबाट हुने लागु औषध तस्करीमा पनि भारतीयको संलग्नता पाइन्छ। एक वर्षमा 7 महिलासहित 45 जना भारतीय पक्राउ पर्दा उनीहरूको साथबाट 18 किलो कोकिन भेटिएको थियो। यो घटनाले अफ्रिकी र दक्षिण अमेरिकी मुलुकबाट पनि भारतीयहरू नै लागु औषध बोक्न प्रयोग भइरहेको देखिन्छ।
ती बोक्नेहरू भारतीय एकजना थाइल्यान्डबाट आइरहेका थिए, एकजना चाहिँ तपाईँलाई लाओसबाट आइरहेका थिए। भनेपछि यो सङ्गठित अपराध गर्नेहरूले पनि के हेर्छन् भने अब अलिकति प्रहरीले पनि मान्छे पक्राउ पर्दै जाँदा उनीहरूको अपराध प्रवृत्ति थाहा पाउँछ र जहिले पनि अपराधीले आफ्नो अपराध प्रवृत्ति चाहिँ एक्सपोज भइसकेपछि नयाँ अपराध प्रवृत्ति चाहिँ खोजी गर्छ। त्यो भएर हुनसक्छ अहिले भारतीयहरूलाई कोकिन लगायतका सामानहरू पनि बोकाएर चाहिँ पठाउने प्रचलन अहिले भनौँ न एक दुईवटा केसमा हामीले हेऱ्यौँ, त्यस्तो खालको ट्रेन्ड सुरु भयो जस्तो चाहिँ देखिएको छ।
अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रृङ्खलाबद्ध रूपमा लागु औषध ओसार पसार हुनुले विमानस्थलको सुरक्षामा पनि प्रश्न उठाइरहेको छ। त्यसैले अविलम्ब लागु औषध रुट बन्द गर्न, अन्तर्देशीय अपराध नियन्त्रण गर्न र राष्ट्रिय सुरक्षाका लागि विमानस्थलको सुरक्षा प्रणाली सुधार गर्न अत्यावश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल एक वर्ष अगाडि स्वास्थ्य मन्त्री बनिरहँदा उहाँप्रति नागरिकको अपेक्षा चुलिएको थियो। तर उहाँ आफैले पनि एक वर्ष अवधिमा सोचे जति काम गर्न नसकेको महसुस गरिरहनु भएको छ। उहाँले सोचे जस्तो काम त गर्न सक्नु भएन नै, गरेका निर्णय पनि कार्यान्वयन गर्न सक्नु भएन। 2081 साल असार 31 गते स्वास्थ्य मन्त्रीमा नियुक्त हुनुभएका पौडेलले स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्ने प्रतिबद्धता सार्वजनिक गर्नुभएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार सम्हाले लगत्तै सङ्घीय अस्पतालहरूमा लाग्ने लाइन हटाउने घोषणा गर्नुभयो। तर त्यो पहिले गाँसमा ढुङ्गा साबित भयो। कार्यान्वयन गर्न नसकिने भएपछि उहाँले आफ्नो अभिव्यक्ति सच्याउनु पर्यो। कार्यभार सम्हाल्दा स्वास्थ्य क्षेत्रमा व्यापक सुधार गर्ने उहाँमा हुटुटी थियो र जनतामा आशा पनि थियो।
तर उहाँ मन्त्री भएको एक वर्षको अवधिमा स्वास्थ्य क्षेत्रमा जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम भएको पाइँदैन। उहाँले अस्पतालमा भिड घटाउनकै लागि 2 सिफ्टमा सेवा दिने निर्णय गर्नुभयो, तर चिकित्सकले विरोध गरे। कार्यान्वयनबाट उहाँ पछि हट्नुभयो। यसैगरी स्वास्थ्य बिमाको रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने प्रतिबद्धतामा पनि उहाँ सफल हुनु भएन। त्यसपछि क्यान्सर, मुटु रोग, मृगौला लगायत 8 प्रकारका कडा रोग लागेकाहरूलाई बिमा बापत 2 लाख दिने निर्णय गर्नुभयो। तर बिमामा देखिएका समस्या भने उहाँले अझै समाधान गर्न सक्नुभएको छैन। नागरिकको प्रतिक्रिया यस्तै छ।
बिमा भनेको त यो गर्दै नगर्ने हो कि भन्नेमा धेरैको गुनासो। आज पनि मैले हेरेँ, आज यहाँ कुनै पनि काम भएको छैन। म एउटा बिमाको उपचार गराउन आएको आज 3 दिन भयो। मेरो अहिलेसम्म रिपोर्टसम्म भर्खर मैले पाउँदैछु, तर रिपोर्ट देखाउने कहिले त्यो पनि थाहा छैन।
त्यति मात्र होइन, मन्त्री पौडेलले विपन्नका लागि जलनको उपचार निशुल्क गर्ने निर्णय गर्नुभयो। 7वटै प्रदेशमा एक एकवटा अस्पताल तोकिए पनि, तर तोकिएका अस्पतालको क्षमता विस्तार नहुँदा तथा जनशक्ति र भौतिक पूर्वाधारको अभाव हुँदा यो पनि कार्यान्वयन भएन। जलनका बिरामी अझै काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। स्वास्थ्य क्षेत्रमा चिकित्सकको दरबन्दी न्यून छ। त्यसमाथि स्वास्थ्यकर्मीहरू काजमा जाने र त्यहीँ बस्ने गरेकाले चाहिएको स्थानमा अभाव छ। कतिसम्म भने 300 देखि 400 हाराहारी स्वास्थ्यकर्मी अन्यत्रै काज मिलाएर बसेका छन्। कति त स्वास्थ्य मन्त्रालयमै काज मिलाएर बसेका छन्। तोकिएको स्थानमा फिर्ता हुन मन्त्रालयले दिएको निर्देशन कार्यान्वयन भएको छैन। कर्मचारी न डाक्टर कसैले टेर्दैनन्। चाहिएको स्थानमा स्वास्थ्यकर्मी छैनन्, मन्त्रालय पठाउन सक्दैन।
रिपोर्टहरू अब बिहानै आउने, त्यसपछि अब रिपोर्ट आउनलाई ढिलो लाग्ने र सबै सेवा सुविधाहरू नभएको, अब भिडियो एक्सरेहरू छैन के छैन। त्यसैले गर्दाखेरि सरकारले यो सबै कुराहरू उपलब्ध गराइदियो भने पक्कै पनि होइन सेवाग्राहीहरूलाई राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
स्वास्थ्य मन्त्री पौडेल यही अवधिमा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप कार्यक्रममा भने सफल हुनुभएको छ। यसैगरी क्यान्सर, मुटु, मृगौला लगायतका रोगको उपचारका लागि सेवा विस्तारको पहल पनि भएका छन्। तर मन्त्री पौडेलको मुख्य समस्या के हो भने राम्रो राम्रो निर्णय गर्ने तर कार्यान्वयनमा चासो नदिने।
पहिला आफ्नो लक्ष्य निर्धारण हुनु पऱ्यो के म एक वर्षभित्र 753मा आधारभूत स्वास्थ्य सेवा पुर्याउँछु अथवा 5 वर्षभित्र पुर्याउँछु, त्यसको लागि यो यो काम गर्छु अनि मेरो प्राथमिकता यो हो। कहिले एउटा भाषण गर्ने, अर्को दिन अर्को भाषण गर्ने, अर्को दिन भाषण दिनदिनै परिवर्तन गरेर अनि एउटा अस्पतालमा गएर एउटा बोलेर त त्यो पुरा हुँदैन। त्यसकारण मैले के देखाएको छु भने मार्गचित्र नै हाम्रो खास उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, बाटो के हो, त्यो क्लियर भएको देखियो।
त्यसो त स्वास्थ्य सेवा सुधार गर्ने भन्दै स्वास्थ्य मन्त्रालयले विभिन्न समिति तथा उपसमिति नबनाएको पनि होइन। कतिले प्रतिवेदन समेत बुझाइसकेका छन्, तर कार्यान्वयन कहिले हुन्छ भन्ने अन्यल छ। यसैगरी बितेको छ स्वास्थ्य मन्त्रालयको एक वर्ष। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।
संसदको शिक्षा समितिबाट शिक्षा विधेयक पास नहुँदै निजी विद्यालय सञ्चालकहरूले आन्दोलनको चेतावनी दिएका छन्। विधेयकमा समावेश गरिएको छात्रवृत्ति सम्बन्धी प्रावधानप्रति आपत्ति जनाउँदै उनीहरूले आन्दोलन गर्ने चेतावनी दिएका हुन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको आकस्मिक बैठकले पूर्ण छात्रवृत्तिको प्रावधान विद्यालय बन्द गराउने नियतले ल्याइएको भन्दै आपत्ति जनाएको हो। निजी विद्यालयले अधिकतम 15% विद्यार्थीलाई यातायातदेखि पाठ्यपुस्तक, आवास, पोसाक लगायतका पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्था विधेयकमा उल्लेख गरेपछि प्याप्सनले आपत्ति जनाएको हो।
सम्पूर्ण कुराहरू जस्तै तपाईँ किताब, कलम, ड्रेस, त्यसपछि मासिक शुल्क भइहाल्यो, यातायात, खानादेखि सम्पूर्ण दिनुपर्ने अवस्था हुन्छ। र सरकारले जुन खालको 10, 12 र 15% कन्सेप्ट ल्याएको छ र यसमा पूर्ण छात्रवृत्तिको चाहिँ कन्सेप्ट पनि आउने हो भने हामीले कुनै पनि हालतमा यो दिन सक्ने अवस्था छैन। अब आन्दोलनका प्रक्रियाहरू, आन्दोलनका अवस्थाहरू त्यो कसरी गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा त हाम्रो केन्द्रीय कार्य समितिको बैठक बस्छ र त्यसले निर्णय गर्नेछ।
त्यसैगरी राष्ट्रिय निजी तथा आवासीय विद्यालय र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानले पनि पूर्ण छात्रवृत्ति कुनै हालतमा दिन नसक्ने भन्दै विधेयक संशोधनको माग गरेका छन्। सरकार र विश्वविद्यालयहरूले समेत दिन नसकेको पूर्ण छात्रवृत्ति निजी विद्यालयले कसरी दिन सक्छन् भन्ने प्रश्न गर्दै उनीहरूले यो व्यवस्था संशोधन गर्न सांसदहरूसँग माग गरेका छन्। शिक्षा समितिले 500 भन्दा शिक्षा समितिले 500सम्म विद्यार्थी भएका विद्यालयले 10%, 800सम्म विद्यार्थी भएकालाई 12 र 800 भन्दा माथि विद्यार्थी भएकाले 15% पूर्ण छात्रवृत्ति दिनुपर्ने निर्णय गरेको थियो। प्याप्सन, एनप्याप्सन र हिसान अन्तर्गत देशभर 7000 भन्दा बढी निजी शैक्षिक संस्था सञ्चालनमा रहेका छन्। उता नेपाल शिक्षक महासङ्घले पनि सरकारसँग भएको सम्झौता अनुसार शिक्षा विधेयक नआउने भएपछि दबावमूलक आन्दोलन नै घोषणा गरिसकेको छ।
अर्थ र विकास।
व्यक्तिगत तहबाट वैदेशिक रोजगारीमा जानेहरू बढेका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष व्यक्तिगत तहबाट वैदेशिक रोजगारीमा जाने 40%ले बढेका हुन्। पछिल्लो एक वर्षमा 1,33,627 जना व्यक्तिगत तहमा वैदेशिक रोजगारीमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। यसरी जाने महिला श्रमिकको सङ्ख्या 29,000 भन्दा धेरै छ। आर्थिक वर्ष 2080-81मा 95,038 जना मात्र गएका थिए। विशेष गरी युरोपेली मुलुक रोमानिया, क्रोएसिया, सर्बिया, माल्टा लगायतका देशमा युवाहरू व्यक्तिगत तहबाट जाने गरेका हुन्। युरोपेली मुलुकहरूसँग श्रम सम्झौता हुन नसक्दा संस्थागत मागपत्र आउने गरेको छैन।
नयाँ डेस्टिनेसनतिर भयो, तर त्यही चाहना त्यही स्पिड अनुसार हामीले बाइलेटरल एग्रिमेन्ट अगाडि बढाएर मूर्त रूप दिन बाँकी रहेको हुनाले इन्डिभिजुअल्ली जाने क्रम चाहिँ बढेको छ। र भविष्यमा हामी के चाहिँ प्रश्न पार्न चाहन्छौँ भने जतातिर आकर्षण बढिरहेको छ, अहिले हामीले ट्रेन्ड एनालाइसिस गरिरहेका छौँ र जुन डेस्टिनेसनमा चाहिँ आकर्षण बढिरहेको छ त्यो डेस्टिनेसनमा द्विपक्षीय सम्झौता गरेर संस्थागत रूपले पठाउने कार्यलाई चाहिँ अगाडि बढाउँछौँ।
नेपालका लागि खाडी र मलेसियामा मुख्य श्रम गन्तव्य रहेका छन्। वैदेशिक रोजगार विभागका अनुसार संयुक्त अरब इमिरेट्स, कुवैत, कतार लगायतका खाडीका देशमा पनि व्यक्तिगत तहमा जाने गरेका छन्। वैदेशिक रोजगारीमा भएको 90% ठगी पनि व्यक्तिगत भिजामा हुने गरेको छ। भिजिट भिजाको दुरुपयोग रोक्न सरकारले नयाँ गन्तव्य मुलुकसँग उच्च स्तरको श्रम सम्झौता गर्ने बताए पनि अझै हुन सकेको छैन। पछिल्लो एक वर्षमा कुल 8,39,266 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइडले आफ्नो पदबाट राजीनामा दिएका छन्। एएफसी एसियन कप छनौटमा भएको विवादपछि प्याट्रिकले इमेल मार्फत अखिल नेपाल फुटबल संघ एन्फालाई राजीनामा पठाएका हुन्। उनी टिमसँग नेपाल नआई बेल्जियम फर्किएका थिए। एन्फाका प्रवक्ता सुरेश शाहले डिवाइडले गत असार 31 गते नै राजीनामा पठाएको जानकारी दिए। उज्बेकिस्तानमा भएको छनौट खेलमा के भएको हो वास्तविकता बताउन भन्दै एन्फाले प्रशिक्षक डिवाइडलाई पत्र पठाएको थियो। बेल्जियन प्रशिक्षकले सो पत्रको जवाफसहित राजीनामा पनि पठाएका छन्। एन्फाले एक वर्षका लागि उनीसँग सम्झौता गरेको थियो, तर एक महिनामा नै डिवाइडले जिम्मेवारीबाट मुक्त हुने निर्णय लिए। एन्फा र डिवाइड बीच विशेष गरी कप्तान छनौटको विषयमा मनमुटाव भएको थियो। कप्तान घोषणा नगरिकनै नेपाली टिम उज्बेकिस्तान प्रस्थान गर्यो। छनौट खेल अन्तर्गत श्रीलङ्कासँगको पहिलो खेलको प्लेइङ 11मा रेणुका नगरकोटी कप्तान भनिएको थियो, तर खेल सुरु हुने बेला सावित्रा भण्डारीले कप्तानको आर्मब्यान्ड लगाएकी थिइन्। नेपालले छनौटमा श्रीलङ्का र लाओसलाई पराजित गरेको थियो। अन्तिम खेलमा उज्बेकिस्तानसँग पेनाल्टी सुटआउटमा पराजित भएपछि नेपाल छनौट हुन असफल भएको हो। छनौटपछि प्याट्रिक डी वाइडले कान्तिपुर दैनिक र the Kathmandu पोस्टलाई अन्तर्वार्ता दिँदै एन्फा व्यवस्थापनको कमजोरीको आलोचना गरेका थिए। एन्फाले भने सबै दोष डी वाइल्डमाथि थोपर्दै आफ्नो बचाउ गर्दै आएको छ। प्याट्रिकको नेतृत्वमा नेपालले 3 खेलमा 2मा जित र 1मा हार बेहोर्यो। बङ्गलादेश श्रीलङ्कामाथि 5-0 गोलको जित हात पार्दै पुनः साफ अन्डर-20 महिला च्याम्पियनसिप तालिकाको शीर्ष स्थानमा फर्किएको छ। यो नतिजापछि अब नेपाल र बङ्गलादेश बीच हुने लिगको अन्तिम खेलले विजेता टुङ्गो लाग्नेछ। ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा घरेलु टिमले 25औं मिनेटमा कानुन रानीको गोल मार्फत अग्रता लिएको थियो। इन्जुरी समयमा पूजा दासले गोल गरेपछि बङ्गलादेश पहिलो हाफमा 2-0ले अघि रह्यो। 73औं मिनेटमा पूजाले नै व्यक्तिगत दोस्रो गोल गरिन्। 73औं मिनेटमा त्यसपछि श्रीमोती तिर्सना रानीले टिमका लागि चौथो गोल थपिन्। इन्जुरी समयमा आफिदा खान्दा केरको गोलसँगै बङ्गलादेशले शानदार जित हात पारेको हो। जारी प्रतियोगितामा बङ्गलादेश अपराजित छ। उसको 5 खेलबाट 15 अङ्क छ। दोस्रो स्थानमा रहेको नेपालको 12 अङ्क छ। नेपालले पहिलो लेगमा बङ्गलादेशसँग 3-2 गोलको हार बेहोरेको थियो। अब यी दुई बीच भोलि खेल हुनेछ। उपाधिका लागि नेपाललाई जित्नै पर्ने दबाव छ। बङ्गलादेश भने बराबरीको नतिजाले पनि च्याम्पियन बन्नेछ। नेपाल सामु पहिलो खेलमा बेहोरेको हारको बदला लिँदै उपाधि जित्ने सुनौलो अवसर छ। हिजो नै भएको खेलमा नेपालले भुटानलाई 8-0 गोलले हराएको थियो।
युवा तथा खेलकुद मन्त्रालय र नेपाल ओलम्पिक कमिटी बीचको विवादले सन् 2026मा जापानमा हुने एसियन खेलकुदका लागि तेक्वान्दो खेल नै समावेश भएन। ओलम्पिक कमिटीले पठाएको लिस्टमा यो खेल समावेश नभएपछि प्रतियोगितामा नेपाली तेक्वान्दो खेलाडी सहभागी हुन पाउने छैनन्। यो अवस्थामा पारा तेक्वान्दो टोलीले सबैको ध्यान खिचेको छ। पारा तेक्वान्दो टोलीले मलेसियामा जुलाई 28 देखि हुने 10औं एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा पदक जित्ने लक्ष्यका साथ अभ्यास गरिरहेको छ।
पारा खेलकुदको एक विधा पारा तेक्वान्दोबाट पलेसा गोवर्धनले फ्रान्सको पेरिस ओलम्पिकमा ऐतिहासिक काँस्य जितेर इतिहास मात्र रचेनन्, धेरैलाई चकित नै बनाइन्। पलेसाको ऐतिहासिक जितले पारा खेलकुदका बारेमा नेपाली जनताले केही हदसम्म थाहा पाएका थिए। पारा खेलकुदमा एउटा हात नभएका, दुवै हात नभएका, खुट्टा छोटो भएका जस्ता अपाङ्गता भएका खेलाडीबीच फरक फरक विधामा प्रतिस्पर्धा हुन्छ। सबैभन्दा धेरै चुनौती त यो खेलका प्रशिक्षकले भोग्नुपर्छ। अपाङ्गता भएकाहरूबीच प्रतिस्पर्धा हुने भएकाले खेलाडीलाई लुगा लगाइदिनेदेखि स्याहार सुसार प्रशिक्षकले नै गर्नुपर्छ, जुन काम प्रशिक्षक कविराज नेगी लामाले गर्दै आएका छन्। त्यही कारण खेलाडीले प्रशिक्षकलाई अभिभावक समान मान्ने गरेका छन्।
एकदम च्यालेन्जिङ छ हैन। अब मैले टोकियो पारा ओलम्पिकमा मैले कोचिङ सम्हाल्दाखेरि एकजना खेलाडी त्यहाँ मेरो प्रशिक्षणमा चाहिँ पुग्न सफल भएको थियो भने पेरिससम्म आइपुग्दाखेरि पेरिस पारा ओलम्पिकमा आउँदाखेरि दुईजना खेलाडी चाहिँ सहभागी एउटा क्वालिफाइड भएर पलिसाले चाहिँ क्वालिफाइड भयो र मेडल पनि चाहिँ प्राप्त गर्यो। अब अर्को आउने लस एन्जल्सको लागि चाहिँ पारा ओलम्पिकमा चाहिँ अब दुईजना भने अब तिनजना सहभागी गरौँ, अब ब्रोन्ज मेडल होइन अब सिल्भर गोल्ड ल्याउँ भन्ने एउटा चाहिँ च्यालेन्ज पनि थपिरहेछ।
एसियन च्याम्पियनसिप पनि आउन आँटेको छ अगस्त 1मा मलेसियामा। उहाँले त हामीलाई एकदमै एकदमै राम्रोसँगले गराउनुहुन्छ, बिहान बिहान बेलुका गराउनुहुन्छ। आफ्नै छोरी, अब हामी यहीँ होस्टेलमा बस्छौँ अनि आफ्नै छोरीलाई जस्तो कल गर्नुहुन्छ, बिरामी भयो भने कल गर्नुहुन्छ, ट्रेनिङ कस्तो गर्यौ भन्नुहुन्छ, अनि बेलुका आउनुहुन्छ अनि मोटिभेट पनि गर्नुहुन्छ एकदमै राम्रोसँगले। अनि आफ्नै अब आफ्नै आफै हात पकडेर खुट्टाले सिकाउनुहुन्छ, एकदमै खुसी छु।
ओलम्पिकमा हात पारेको पदकका कारण पारा तेक्वान्दोमाथि चुनौतीसँगै अवसर पनि छ। अहिले एसियन पारा तेक्वान्दो च्याम्पियनसिपमा सहभागी हुन खेलाडीले दैनिक 2 सिफ्टमा 6 घण्टा अभ्यास गरिरहेका छन्। अभ्यासमा जुटिरहेका 5 जना खेलाडीमध्ये फ्रान्स ओलम्पिकमा सहभागी भएका भरतसिंह महता र अमिर ब्लोन अनुभवी खेलाडी हुन्। यस्तै चीनमा अभ्यास गरिरहेकी ओलम्पिक पदक विजेता पलेसा गोवर्धन सिधै मलेसिया आएर टिममा सहभागी हुनेछिन्। यो प्रतियोगितालाई खेलाडीले मिसन 2026 को एसियाड र 2028 को लस एन्जलसमा हुने ओलम्पिकको तयारीका रूपमा लिएका छन्।
जति पनि गेमहरू आउँछ त्यो गेमहरूबाट पनि अब देशलाई राम्रो मेडल दिलाउने लक्ष्य छ। मेन लक्ष्य भनेको चाहिँ ओलम्पिक नै हो।
यो एसियन च्याम्पियनसिपलाई अस्तिदेखि हामीले 2-3 महिना अगाडिदेखि नै अब एसियन च्याम्पियनसिपमा चाहिँ गोल्ड मेडल जित्नुपर्छ। एसियाको अब धेरै वर्ष भइसक्यो एसियन च्याम्पियनसिपमा चाहिँ मेडल नआएको। अब यो मेडललाई चाहिँ हामीले फेरि प्राप्त गरेर चाहिँ अब नयाँ रोकिएको खाता चाहिँ सुरुवात गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब गुरुले त्यो हिसाबले हामी लागिरहेछौँ र एकदमै राम्रो ट्रेनिङ भइरहेछ आजभोलि।
पारा एसियन च्याम्पियनसिप G4 प्रतियोगिता हो। यो एसियाड जस्तै हो। यो प्रतियोगितामा उत्कृष्ट खेलाडीको सहभागिता रहने भएकाले आगामी एसियाडका लागि यो प्रतियोगिताबाट खेलाडीले राम्रो एक्सपोजर पाउने मात्र होइन, एसियाड र ओलम्पिकको वरीयता समेत निर्धारण हुनेछ।
यो मोस्ट इम्पोर्टेन्ट च्याम्पियनसिप हो। ताइक्वान्डो एसोसिएसनले चाहिँ अब विगत यो वैशाखदेखि नै खेलाडीहरूलाई यहीँ चाहिँ क्लोज क्याम्प राखेर यहीँ खाना बस्न यहीँ चाहिँ एकाडेमी सबै सुविधा दिएर चाहिँ एसियन च्याम्पियनसिपको लागि एकदम बृहत एकदम राम्रो तयारी भइरहेछ।
जस्तै अहिले म वर्ल्ड ऱ्याङ्किङ 32 नम्बरमा छु र यो एसियन च्याम्पियनसिप होइन G4 हो। यसमा चाहिँ गोल्ड मेडल प्राप्त गर्ने खेलाडीले चाहिँ 20 स्कोर पाउँछ र त्यसरी अब एउटा आफ्नो के भन्छ यो ऱ्याङ्किङ नम्बर थप्ने एउटा अवसर पनि मिल्छ र यसले भोलिको दिनमा यो एसियन च्याम्पियनसिपले त्यो लस एन्जलस ओलम्पिकसम्म क्वालिफाइड हुनलाई नि ठुलो भूमिका खेल्छ यसले।
पारा खेलकुदले ठूला प्रतियोगितामा पदक ल्याउन सक्छ भन्ने प्रमाणित यसअघि नै पलेसा गोवर्धनले गरिसकेकी छन्। यद्यपि अन्य खेलकुदमा जस्तो पारा खेलकुदमा खेलाडी निस्किन सकेका छैनन्। पारा खेलाडीलाई विद्यालय तहदेखि नै विकास गर्न सके नेपालले थप उपलब्धि हासिल गर्न सक्छ। त्यसैले यसतर्फ सरोकारवाला निकायको ध्यान पुग्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।
खेलकुद समाचार अहिलेलाई यति नै।
मगर समुदाय बहुल पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङकोटको रानीबासमा पुरानो पुस्ताले नयाँ पुस्तालाई मारुनी नाच सिकाउन थालेका छन्। जाँदा जाँदै नयाँ पुस्ताले आफ्नो संस्कृति बिर्सँदै गएका बेला गाउँपालिकाको अगुवाईमा रानीबास होमस्टेको सुरुवातसँगै मगर समुदायले मारुनी नाचलाई निरन्तरता दिएको यो सामग्री छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
मगर समुदायको सबैभन्दा ठुलो र चर्चित नाच हो मारुनी। तर यो नाच पछिल्लो समय बिस्तारै हराउँदै गएको छ। यसलाई मगर समुदायमा सोरठी पनि भनिन्छ। त्यसैले पुराना पुस्ताले नयाँलाई यो नाच सिकाउने गरेका छन्। रम्बा गाउँपालिकाको फोक्सिङकोटमा रानीबास होमस्टे सुरु भएसँगै पाका पुस्ताले युवा पुस्तालाई यो नाच नाच्न, गीत गाउन सिकाएका छन्। होमस्टेमा बास बस्न आउने पर्यटकलाई पञ्चेबाजा बजाएर स्वागत गर्ने मात्र होइन, ठुलो नाच देखाउने समेत अवसर मिलेकाले युवामा सिक्ने उत्साह समेत जागेको छ।
होमस्टे सञ्चालन भएदेखि हाम्रो यो मारुनी नाच निकै राम्रो रूपमा प्रस्तुत भइरहेको छ।
नाचका समयमा गीत गाउन, मादल बजाउन, मारुनी नाच्न पुर्सुङ्गेको भूमिका मात्र होइन, देवी देवताको भाकल सहित सोरठी नाच्न सिकाइएको छ।
प्रत्येक टोलको 27-28 घर कुरियाका प्रत्येक मानिसहरूलाई जम्मा गरेर त्यहाँ भोजको रूपमा अब आयोजना गरेर त्यहाँ हामीले नाचन कोषको लागि प्रत्येक घरबाट 700-800 देखि 1000 रुपियाँसम्म रकमहरू सङ्कलन गरेर मारुनी कोष छुट्टै खडा गर्छौँ।
लय अनुसारको मादलको पनि ताल हुन्छ, त्यस ताल अनुसार हामीले मादल बजाउने गरिराखेका छौँ र नयाँ पुस्ताहरूलाई पनि हामीले त्यही किसिमबाट चाहिँ सिकाइराखेका छौँ।
फोक्सिङकोटमा ठुलो नाचको गीत सङ्ग्रह निकालेर गाउँमा सिकाउने प्रयास गरिएको छ। पहिले 92 घरकुरियामा टोल टोलमै नाचिने यो नाच अहिले भने एक स्थानमा मात्र नाचिन्छ।
होमस्टेमा पाहुनाहरू आउनुहुन्छ, उहाँहरूले मारुनी नाच को डिमान्ड गर्नुहुन्छ। त्यसपछि हामीले जसरी गाउँमा दिनभरि नाच्ने गरिन्छ चारपटक, त्यो किसिमले त नाच्न सकिँदैन, तर मुख्य मुख्य प्रस्तुत गर्न सकिने अलिकति रमाइलो हुने खालका हाम्रो चाहिँ मारुनी नाचका विधाहरू चाहिँ हामीले प्रस्तुत गर्ने गरेका छौँ। यसले गर्दाखेरि हामीलाई निकै अभ्यास भएको छ।
गीत र मादलको तालमा नाचिने यो नाचमा नाच्नेहरू मौलिक वेशभूषामा सजिएका हुन्छन्। मगर समुदायको प्रख्यात यो नाचले नेपाली संस्कृति र कला कौशलको मौलिकता झल्काउने गरेको छ। यो नाच नाच्नेहरूको कमी हुँदै गएको छ र लोपोन्मुख समेत हुँदै गएको छ। तर रम्बा गाउँपालिका 2 फोक्सिङकोटको यो रानीबास होमस्टे क्षेत्रमा भने यो नाचलाई युवा पुस्तामाझ सिकाउने प्रयास गरिएको छ। यसले गर्दा नयाँ पुस्तामा मारुनी नाचप्रति अझ आकर्षण बढेको देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रम्बा गाउँपालिका, फोक्सिङकोट, पाल्पा।